शुभ प्रभात। थाहा संचार नेटवर्कले काठमाडौँमा तयार पारेको नेपाल परिवेशमा सन्चु ब्लोनसँगै धर्मराज भट्टको नमस्कार। नेपाल परिवेश थाहा संचार नेटवर्कमा आबद्ध विभिन्न एफएम स्टेशन सहित रेडियो थाहा संचार हेटौडाबाट पनि सुन्न सकिन्छ।
आज मिति 2083 साल साउन 1 गते शुक्रबार, नेपाल सम्मत 1146 जुलाई 17 तारिक सन् 2026। आज साउने संक्रान्ति पर्व।
नेपाल परिवेश सुरु गरौं मुख्य समाचारका शीर्षकहरूबाट।
मिटर ब्याजलाई गम्भीर अपराध घोषणा गर्दै छुट्टै संरचना बनाउन सरकार सहमत। सिंहदरबारमा आज थप छलफलपछि सम्झौता हुँदै।
गठबन्धन टुटेपछि सुदूरपश्चिममा फेरि बजेट शून्यता। आजबाट कर्मचारीको तलब बढ्दा शिक्षा, स्वास्थ्य र विद्युतमा थप कर लाग्ने।
एमाले उपाध्यक्ष पौडेल विरुद्ध 21 करोडको सम्पत्ति शुद्धिकरण मुद्दा दायर। 47 करोड बिगो दाबीसहित दीपक भट्ट विरुद्ध पनि पूरक अभियोग।
रुस विरुद्ध युक्रेनले बढायो ड्रोन आक्रमण। दोहोरो आक्रमणमा 5 जनाको मृत्यु।
र अर्जेन्टिना फिफाको कारबाहीमा पर्ने जोखिम, गोल्डेन बुट दौडमा मेसी अग्रस्थानमा।
आइरहन्छ जीवनमा उतार चढाव, भइरहन्छ सुरक्षाको निकै अभाव। तर किन बाँच्नु छ र ढुकढुक भई, जब सकिन्छ रमाउन ढुक्क नै भई। ढुक ढुक हुने होइन ढुक्क हुने, प्रभु महालक्ष्मीबाट जीवन बिमा गर्ने।
ढुकढुक होइन, ढुक्क हौँ, प्रभु महालक्ष्मीबाटै जीवन बिमा गरौँ।
Prabhu Mahalakshmi Life Insurance Limited.
यो हो थाहा संचार नेटवर्क र तपाई सुन्दै हुनुहुन्छ नेपाल परिवेश, समयको आवाज, समयको आवाज।
समाचार अब विस्तारमा। वर्षौंदेखि मिटर ब्याजको मारमा परेकाहरूको आन्दोलनपछि सरकार पहिलो पटक मिटर ब्याजलाई गम्भीर आर्थिक अपराध घोषणा गर्दै त्यसविरुद्ध छुट्टै कानूनी संरचना बनाउन सहमत भएको छ। गृहमन्त्री सुदन गुरुङ र आन्दोलनरत मिटर ब्याज पीडित बीच सहमति जुटेको हो। सहमति जुटेपछि आन्दोलनरत मिटर ब्याज पीडितका प्रतिनिधिले हिजो साँझ सिंहदरबारमा सरकारी टोलीसँग छलफल गरेका छन्। हालसम्म जुटेको सहमति अनुसार मन्त्री परिषदले मिटर ब्याजलाई गम्भीर आर्थिक अपराध घोषणा गरेपछि त्योसँग सम्बन्धित जालसाजीपूर्ण तमसुक, दृष्टिबन्धक, बाध्यकारी चेक, जबरजस्ती गरिएका जग्गा पास लगायतका फर्जी लिखतलाई अवैध घोषणा गर्ने प्रक्रिया सुरु हुनेछ। त्यसलाई कानूनी आधार दिन सरकारले मिटर ब्याज अपराध नियन्त्रण सम्बन्धी विशेष ऐन ल्याउने सहमति भएको छ। 3 महिनाभित्र तयार गर्ने भनिएको उक्त ऐनमा मिटर ब्याज जन्य कारोबारको स्पष्ट परिभाषा, पीडितको पहिचान, क्षतिपूर्ति, हडपिएको जग्गा जमिन फिर्ता, संस्थागत कर्जामा सहज पहुँच विस्तार तथा निजी साहुले ऋण दिने प्रणालीलाई कानूनी दायरामा ल्याउने व्यवस्था गरिने सहमतिको मस्यौदामा उल्लेख छ। आन्दोलनरत पक्षले वर्षौंदेखि उठाउँदै आएको फर्जी तमसुक खारेज र जग्गा फिर्ताको मागलाई पनि सरकारले पहिलो पटक लिखित रूपमा सम्बोधन गर्ने गरी सम्झौताको तयारी गरेको छ। सम्झौता गर्ने भनिएका अधिकांश बुँदामा गृहमन्त्री गुरुङले बाराको निजगढमै सहमति गर्नुभएको छ। जनकपुरबाट काठमाडौँ हिँडेका पीडितलाई निजगढमै पुगेर उहाँले उक्त सहमति गराउनु भएको हो। त्यस लगत्तै मन्त्री परिषद बैठक बसी सरकारले प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयका सचिव पुष्कर सापकोटाको संयोजकत्वमा वार्ता टोली गठन गर्ने निर्णय गरेको थियो। सरकारी टोलीसँग प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय सिंहदरबारमा हिजो भएको वार्ता सकारात्मक भएको मिटर ब्याज पीडितका वार्ता टोली सदस्य एवं संयुक्त जनअधिकार नेपालका निर्ग नवीनले बताउनुभयो। उहाँका अनुसार आज फेरि वार्ता गर्ने तयारी छ। मिटर ब्याज पीडितको मार्च पास, गृहमन्त्रीले सिमरामै गराए सहमति, सिंहदरबारमा सम्झौता हुँदै। कान्तिपुरमा समाचार छ।
सुदूरपश्चिम प्रदेश लगातार दोस्रो पटक बजेट शून्यता, बजेट होलिडेमा पुगेको छ। आगामी आर्थिक वर्ष 2083-84 को लागि प्रदेश सरकारले ल्याएको बजेट असार मसान्तभित्र प्रदेशसभाबाट पारित हुन नसकेपछि आजदेखि प्रदेश सरकारसँग खर्च गर्ने कानूनी आधार सकिएको छ। यसअघि पनि आर्थिक वर्ष 81-82मा बजेट समयमै पारित हुन नसक्दा प्रदेशले करिब 3 महिना बजेट शून्यताको अवस्था बेहोरेको थियो। 2 वर्षमै दोस्रो पटक दोहोरिएको यो अवस्थाले प्रदेश सरकारको वित्तीय व्यवस्थापन र राजनीतिक नेतृत्वमाथि गम्भीर प्रश्न उठाएको छ। यसपटक बजेट रोकिनुको मुख्य कारण कांग्रेस एमाले बीचको सत्ता साझेदारी टुट्नु हो। बजेटमाथि विवाद चर्कँदै जाँदा मुख्यमन्त्री कमल बहादुर शाहले बुधबार एमालेबाट सरकारमा रहेका एक राज्यमन्त्री सहित 4 मन्त्रीलाई बर्खास्त गर्नुभएको थियो। लगतै एमाले सरकारलाई दिएको समर्थन फिर्ता लिएपछि मुख्यमन्त्री शाह नेतृत्वको सरकार अल्पमतमा परेको छ। बजेट सम्बन्धी विधेयक पारित हुन नसकेपछि सरकारले शुक्रबार आजदेखि कुनै पनि शीर्षकमा खर्च गर्न पाउने छैन। बजेट शून्यता टार्न अन्तरिम समयसम्म नेकपासँग समझदारी अन्तिम समयसम्म नेकपासँग समझदारी गरेर पेशकी विधेयक ल्याउने प्रयास गरिए पनि सहमति जुट्न नसकेको मुख्यमन्त्री शाहले बताउनुभयो। उहाँले भन्नुभयो, साउनको पहिलो साताभित्र अध्यादेश मार्फत पेशकी विधेयक ल्याउने विकल्पमा छलफल भइरहेको छ। पेशकी विधेयक ल्याउन सके सरकारले राजस्व संकलनसँगै तलब, प्रशासनिक तथा अन्य अनिवार्य चालु खर्च सञ्चालन गर्न सक्नेछ। तर सरकारकै कमजोरीका कारण प्रदेश बजेट विहीन बनेको एमालेको आरोप छ। सुदूरपश्चिममा फेरि बजेट शून्यता शीर्षकमा कान्तिपुरमा समाचार छ।
नयाँ आर्थिक वर्ष 2083-84 सुरु भएसँगै जनताले आजदेखि शिक्षा, स्वास्थ्य र विद्युत उपभोगमा नयाँ कर तिर्नुपर्ने भएको छ। सरकारले जेठ 15 मा ल्याएको आर्थिक वर्ष 2083-84 को बजेट साउन 1 देखि आजदेखि कार्यान्वयनमा आउँदैछ। बजेटले व्यवस्था गरेका शिक्षा, स्वास्थ्य र विद्युत उपभोगको कर, कर्मचारीको तलब वृद्धि, व्यक्तिगत आयकरको नयाँ व्यवस्था तथा सुनचाँदीमा सिप प्रवर्धन शुल्कदेखि सेयर बजारको नयाँ लाभकर आजदेखि कार्यान्वयनमा आउने भएको हो। राष्ट्रिय स्वतन्त्र पार्टीको झण्डै 2/3 बहुमतको सरकारले कर संरचनामा व्यापक फेरबदल गरी बजेट ल्याएको थियो। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले 21 खर्ब 24 अर्ब 34 करोड 22 लाख रुपियाँ बराबरको ठूलो आकारको बजेट ल्याउनु भएको छ। अर्थमन्त्रीले करको सीमा हेरफेर गर्नेदेखि शिक्षा, स्वास्थ्य र विद्युत खपतमा नयाँ कर समेत थप्नु भएको थियो। सरकारले चालु आर्थिक वर्षदेखि शिक्षामा 3% समता शुल्क लगाउँदैछ। यस्तै स्वास्थ्यमा समेत 3% समता शुल्क आजबाट सुरु भएको छ। बजेटले विद्युत उपभोगमा 5% शुल्क अभिवृद्धि कर भ्याटको व्यवस्था गरेको छ, जुन आजदेखि लागू हुनेछ। अब 50 युनिटभन्दा बढी विद्युत खपत गर्ने घरायसी ग्राहकका लागि 5% र औद्योगिक तथा व्यावसायिक ग्राहकका लागि 13% भ्याट अनिवार्य गरिएको छ। यस्तै राइड सेयरिङमा पनि अब नयाँ 5% मूल्य अभिवृद्धि कर लगाइएको छ। यात्रु तथा सामान ढुवानी गर्ने दुवै प्रकारको राइड सेयरमा 5% भ्याट लाग्नेछ। यस्तै यस वर्षको बजेटले सुनचाँदी जस्ता बहुमूल्य धातुको कारोबारमा सिप प्रवर्धन शुल्कको नाममा नयाँ कर थपेको छ। नेपालमा उपभोग हुने सुन तथा चाँदी र तिनका गरगहनाको कारोबारमा 0.5% दरले सिप प्रवर्धन शुल्क लगाई असुल गरिने आर्थिक ऐनमा उल्लेख गरिएको छ। यस्तै व्यक्तिगत आयकरको नयाँ स्ल्याब लागू गरेर आयकर छुटको सीमा 5 लाखबाट दोब्बर पारी 10 लाख पुर्याइएको छ। यो पनि आजैबाट लागू हुनेछ। सामाजिक सुरक्षा कोषमा योगदान गर्ने करदातालाई पहिलो स्ल्याबको 1% कर पनि लाग्ने छैन। यसैबीच नयाँ आर्थिक वर्ष सुरु भएसँगै सरकारी कर्मचारीको तलब पनि वृद्धि हुने भएको छ। आजबाट कर्मचारीले हाल खाइपाई आएको पारिश्रमिकमा करिब 21% खुद वृद्धि भई ग्रेडसहित न्यूनतम पारिश्रमिक करिब 40,000देखि 1 लाख माथि कायम हुने बजेटले व्यवस्था गरेको छ। आजबाट शिक्षा, स्वास्थ्य र विद्युतमा पनि उपभोक्तालाई थप कर। नयाँ पत्रिकामा समाचार छ।
बिचौलिया दीपक भट्टको सम्पत्ति शुद्धिकरण सम्बन्धी कसुरमा मतियार ठहर्याउँदै एमाले उपाध्यक्ष समेत रहेका पूर्व उपप्रधान तथा अर्थमन्त्री विष्णु पौडेल विरुद्ध 20 करोड 90 लाख बिगो दावीसहित मुद्दा दायर भएको छ। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभाग र प्रहरीको संयुक्त अनुसन्धान टोलीले गरेको अनुसन्धान प्रतिवेदनको आधारमा विशेष सरकारी वकिल कार्यालयले बिहिबार पौडेल सहित 6 व्यक्ति र 10 कम्पनी विरुद्ध मुद्दा दायर गरेको हो। सम्पत्ति शुद्धिकरण अनुसन्धानका क्रममा विभागको पत्रका आधारमा 8 असारमा प्रहरीले पौडेललाई सुर्खेतबाट पक्राउ गरेको थियो। उनी विरुद्ध पाँचौं पटक म्याद थप गर्दै अनुसन्धान गरिएको थियो। अर्थमन्त्री हुँदा बिचौलिया भट्टसँग अनैतिक र गैरकानूनी साँठगाँठ तथा पदीय जिम्मेवारीको दुरुपयोग गरी लाभ लिएको र अप्रत्यक्ष रूपमा त्यसको हिस्सा लिएको लगायतका आरोप पौडेलमाथि लगाइएको छ। यसअघि बीमा, धितोपत्र, बैंकिङ र सम्पत्ति शुद्धिकरण सम्बन्धी 4 मुद्दा खेपेर कारागारमा रहेका भट्ट विरुद्ध पनि पूरक अभियोगका रूपमा नयाँ मुद्दा दायर भएको छ। यस मुद्दामा भट्ट विरुद्ध 47 करोड 77 लाख 66 हजार 205 बिगो दावी गरिएको छ। मूल रूपमा प्रतिवादीहरूले गरिदिएको लिखित बयान र अरू सहायक प्रमाणहरूको आधारमा विष्णु पौडेल विरुद्ध मुद्दा लगाइएको छ। अदालतमा दायर अभियोगका अनुसार श्रीराम टोबाको उद्योग प्रणालीका सञ्चालकहरू र पौडेल बीच भेटघाट भएको बयान कागजबाट खुलेको छ। पौडेल र श्रीराम टोबाकोका सञ्चालक कमल किशोर मालपानी बीच मोबाइल कल आउने जाने अवस्था समेत देखिएको छ। मालपानी सहितका सञ्चालकहरूले आफ्नो उद्योगमा भएका समस्या पौडेललाई बताएपछि उनले मालपानीलाई दीपक भट्टसँग भेट गराइदिएका थिए। यस्तै सुपारी आयात सहज गराउने, जनकपुर चुरोट कारखानाको ब्रान्ड श्रीराम टोबाको कम्पनीलाई दिलाउने आश्वासन पौडेलले दिएको कागजी बयान श्रीराम टोबाकोका सञ्चालक चुन्नु प्रसाद शर्मा र कमल किशोर मालपानीले विभागलाई दिएका छन्। यी आरोपहरूमाथि पौडेलले भने इन्कारी बयान दिएका थिए, तर श्रीराम टोबाकोका सञ्चालकहरू द्वयले नै 20% सेयर दीपक भट्टको कम्पनीलाई दिनु भनेको, भट्टसँग भेट गराएको लगायतका बयान दिएको अवस्थामा पौडेलको इन्कारी बयान खण्डित भई कसुरमा संलग्न भएको पुष्टि भएको देखिएको अभियोगमा उल्लेख छ। एमाले उपाध्यक्ष पौडेल विरुद्ध 21 करोडको सम्पत्ति शुद्धिकरण मुद्दा नयाँ पत्रिकामा समाचार छ।
थाहा संचार नेटवर्कमा थप समाचार बाँकी नै छन्, रेडियो सुन्दै गर्नुहोला।
जितको खुसी गोलको जोस, विश्वकपको हरेक क्षण रोमाञ्चक बनोस्। फुटबलको महामेला हेर्न डिस होम, खेलको मजा भित्र्याउ आफ्नै होम। आजै डिस होम रिचार्ज गरौँ, 15 दिनदेखि 3 महिनासम्म सम्पूर्ण च्यानल प्याकेज बोनस पाऊ। विश्वकप हेर्न डिस होम, खेलको मजा भित्र्याउ आफ्नै होम। भरपुर मनोरञ्जन सहित मात्र रु 979 मै डिस होमको FIFA world cup 2026 season pass लिनुहोस् र पाउनुहोस् 15 दिनदेखि 3 महिनासम्म सम्पूर्ण च्यानल हेर्ने प्याकेज बोनस। यदि अझै लिनु भएको छैन भने आजै नजिकैको डिलर दाई मार्फत वा डिस होमको कस्टमर सपोर्ट 01421766 मा सम्पर्क गर्नुहोस्। विश्वकप हेर्न डिस होम, खेलको मजा भित्र्याउ आफ्नै होम।
भाइ भाइ भाइ, सामान पुऱ्याउने अनि आइहालेँ है, अरू सामान पनि पुऱ्याउनु छ।
मार्बलको पाइप जडान गरेको घरलाई पनि के भन्नुपर्छ? एकदम ठिक छ, कुरा मिलाऊ।
के हो?
ओ मन्दाई नमस्कार।
अनि घर सर बेच्नु छोडेर यतातिर कता नि?
त्यो त साइड जब दाई, यो चाहिँ मेन।
ल यो मेरो छोरा विदेशबाट आएको, नयाँ घर बनाएको, पाइप किन्न आएको।
जाऊ न। सामान राम्रो छ, ढुक्क हुनुहोस्।
थाहा छ थाहा छ, त्यसैले त यही लिन आएको।
विदेशमा पनि फ्लोगार्ड र लेड फ्री प्रडक्ट नै युज हुन्छ।
त्यही भएर गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
अनि पाइप फिटिङको लागि मार्बलकै सल्भेन्ट सिमेन्ट राखिदिनुहोस् है।
सुरक्षा घरको
साथ जीवनभरको।
यो हो थाहा संचार नेटवर्क र तपाई सुन्दै हुनुहुन्छ नेपाल परिवेश, समयको आवाज, समयको आवाज।
हामी थाहा संचार नेटवर्कबाट बोलिरहेका छौँ। नेपाल परिवेश अनलाइनमा थाहा संचार र थाहा खबर .com पनि संसारभर सुन्न सकिन्छ।
अब बाँकी समाचार। प्रधानमन्त्री बालेन्द्र शाहले पहिलो राजनीतिक भेट राप्रपासँग गर्नुभएको छ। प्रतिनिधि सभाको छुट्टै ठूलो दल राप्रपा, छैटौं ठूलो दल राप्रपाको राजतन्त्रको वकालत राप्रपाले गर्दै आएको पार्टी हो। बिहिबार सिंहदरबारमा भएको भेटमा राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेन, वरिष्ठ उपाध्यक्ष बुद्धिमान तामाङ र प्रमुख सचेतक खुशबु ओली सहभागी हुनुहुन्थ्यो। संसदीय दलका नेता ज्ञानेन्द्र बहादुर शाही भने हुनुभएको थिएन। यस्तै प्रधानमन्त्री बालेनसँगै भौतिक पूर्वाधार मन्त्री सुनिल लम्साल, प्रधानमन्त्रीका मुख्य सल्लाहकार कुमार व्यञ्जनकार र प्रमुख स्वकीय सचिव सुभाष शर्मा सहभागी थिए। राप्रपाका नेताहरूले संघीयता, धर्मनिरपेक्षता र गणतन्त्र हटाउने मनसाय सरकारको हो र त्यसै कारण विपक्षी चार दल संविधान संशोधनको बहसपत्र सम्बन्धी कार्य दलबाट हटेका हुन् भने आफूहरू सरकारको समर्थनमा उभिने प्रस्ताव गरेको थियो। साथै सुकुम्बासी समस्या, स्वास्थ्य बीमा, रासायनिक मल अभाव, स्वास्थ्य र शिक्षामा लगाइएको समता शुल्क तथा विद्युत भ्याट बारे पनि राप्रपाले चासो राखेको थियो। सरकारले प्रधानमन्त्री बालेनका राजनैतिक सल्लाहकार असीम शाह नेतृत्वमा संविधान संशोधनको बहसपत्र सम्बन्धी कार्यदल गठन गरेको छ। कार्यदलले काम गरिरहँदा नेकपा, श्रम संस्कृति, लोसपा, जसपा र राष्ट्रिय जनमोर्चाले प्रतिनिधि फिर्ता गरेका छन्। कांग्रेस र एमाले प्रतिनिधि नै पठाएको थिएन। कार्यदलमा अब रासोपा र राप्रपा मात्रै छन्। लिङ्देनले प्रधानमन्त्रीलाई भेट्न आफूहरू नै समय मागेर गएको बताउनु भएको छ। संविधान संशोधनबारे राखेको चासोमा प्रधानमन्त्री शाहले कार्यदलले सहजताको लागि काम गरिरहेको बताएको राप्रपाका प्रमुख सचेतक ओलीले बताउनुभयो। सार्वभौम संसदमाथि उत्तरदायी हुनु, संसदमा सरकारका काम कारबाहीमाथि उठेका प्रश्नको जवाफ दिनु र विपक्षी दलसँग अनौपचारिक तथा औपचारिक समन्वय गर्दै सरकार चलाउनु प्रधानमन्त्रीको कर्तव्य हो, तर संसदप्रति उत्तरदायी नभएको आरोप खेप्दै आएका प्रधानमन्त्री बालेनले ठूला विपक्षी दलका नेतासँग पनि भेट गर्ने इच्छा देखाउनु भएको छैन। प्रमुख प्रतिपक्षी कांग्रेस सभापति गगन थापासँग रासपाको चितवन महाधिवेशन उद्घाटन सत्रमा साक्षात्कार बाहेक औपचारिक भेटवार्ता भएको छैन। एमाले अध्यक्ष केपी ओली र नेकपाका संयोजक प्रचण्डसँग पनि अहिलेसम्म भेट भएको छैन। यता संसद बैठक भएको 109 दिनमा प्रधानमन्त्री जम्मा 7 दिन मात्रै उपस्थित हुनुभएको छ। संसद सचिवालयको रेकर्ड अनुसार प्रधानमन्त्री शाह संसदमा एकपटक मात्र बोल्नु भएको छ, त्यो पनि सवाल जवाफमा। उहाँले सदनलाई अहिलेसम्म औपचारिक रूपमा सम्बोधन गर्नुभएको छैन। प्रधानमन्त्री बालेनको पहिलो राजनीतिक भेट राप्रपासँग संघीयता, धर्मनिरपेक्षता, गणतन्त्र, संविधान संशोधनदेखि जनसरकारका अन्य विषयमा छलफल। नयाँ पत्रिकामा समाचार छ।
नेपाली कंग्रेसको नेतृत्वमा नयाँ सरकार गठन गर्ने सहमतिका साथै कर्णाली प्रदेशका मुख्यमन्त्री यामलाल कणेल विरुद्ध प्रदेशसभामा अविश्वासको प्रस्ताव दर्ता गरिएको छ। सहमति अनुसार सरकारको नेतृत्व हस्तान्तरण गर्न अस्वीकार गरेपछि कंग्रेस कणेल नेतृत्वको सरकारबाट बुधबार बाहिरिएको थियो। यता बागमती प्रदेश सरकारमा र सहभागी नेकपा एमालेका मन्त्री राजीनामा दिनबाट रोकिएका छन्। बिहिबार प्रदेशसभाको मन्त्री परिषद बैठकपछि एमालेका मन्त्रीहरू मुख्यमन्त्री इन्द्रबहादुर बानिया समक्ष राजीनामा बुझाउने तयारीमा थिए। एमाले केन्द्रबाट निर्देशन आएपछि राजीनामा नगरेर फर्किएका छन्। यता नेपाली कंग्रेसले प्रदेश तहमा सत्ता समीकरण फेरबदल गर्ने तयारी गरेपछि लुम्बिनी प्रदेशको वर्तमान सत्ता समीकरण पनि अन्यलमा परेको छ। कंग्रेस शीर्ष तहबाट यो प्रदेश सरकारमा रहेको सबै मन्त्रीलाई फिर्ता बोलाउने तयारी गरेको छ। सुदूरपश्चिममा नेकपा एमाले सरकारलाई दिएको समर्थन फिर्ता लिएपछि मुख्यमन्त्री कमलबहादुर शाहले नेकपाबाट समर्थन जुटाउने प्रयास गर्नुभएको थियो। प्रमुख प्रतिपक्षी दल नेकपाले सरकारलाई समर्थन नदिने निर्णय गरेपछि प्रदेश सरकार स्पष्ट रूपमा अल्पमतमा परेको छ। यता कोशी प्रदेशमा सरकार परिवर्तनको सातौं श्रृङ्खला सुरु भएको छ। एउटै पार्टीको बहुमत नहुँदा कोशी प्रदेशमा सरकार परिवर्तन सकसपूर्ण हुँदै आएको छ। संघमा सत्ता समीकरण फेरबदल, सर्वोच्च अदालतका आदेश तथा विश्वासको मत सम्बन्धी विवाद लगायतका कारण कोशी प्रदेशमा पटक पटक सरकार परिवर्तन हुँदै आएको छ। दलहरूको दाउपेचले अस्थिर प्रदेश सरकार, नागरिक दैनिकमा समाचार छ।
सर्वोच्च अदालतको आदेशपछि सरकारद्वारा गठित सम्पत्ति छानबिन आयोग 2083 का सबै काम कारबाही स्थगित भएका छन्। आयोगले बिहिबार सूचना जारी गर्दै सर्वोच्चको आदेश अनुसार सबै काम कारबाही स्थगित गरिएको जनाएको हो। सर्वोच्च अदालतले सम्पत्ति छानबिन आयोगको काम तत्काल अगाडि नबढाउन बुधबार मात्र अन्तरिम आदेश जारी गरेको थियो। सर्वोच्चको आदेशपछि आयोगले अर्को सूचना प्रकाशित नभएसम्मको लागि सम्पत्ति विवरण संकलन र छानबिन समेतका सबै काम हाललाई स्थगित गरेको जनाएको हो। सर्वोच्चका न्यायाधीश नृपध्वज निरौलाको बुधबारको इजलासले मणिराम उपाध्यायको रिटमाथि सुनवाई गर्दै 7 दिनभित्र लिखित जवाब पेश गर्न भनेको थियो। तर आयोगको गठनको वैधानिकतामाथि प्रश्न उठाइएको रिटमा विभिन्न संवैधानिक तथा गम्भीर कानूनी प्रश्न समावेश रहेकोले पूर्ण इजलासबाट टुङ्ग्याउनु पर्ने आदेश जारी भएको थियो। लाभको पदमा रहेका सार्वजनिक पदाधिकारीको अस्वाभाविक आर्थिक आर्जनबारे छानबिनको लागि गठित सम्पत्ति छानबिन आयोगमा 13,660 भन्दा धेरैको सम्पत्ति विवरण छ। यस्तै गैर कानूनी सम्पत्तिको 1500 उजुरी परेका छन्। तर सर्वोच्चको आदेशसँगै आयोगको सबै काम रोकिएको छ। सर्वोच्च अदालतको आदेशपछि रोकियो सम्पत्ति छानबिन आयोगको काम। नयाँ पत्रिकामा समाचार छ।
सरकारले संघीय संसदका सांसदलाई स्वकीय सचिवको सुविधा दिने निर्णय गरेको छ। मन्त्री परिषद बैठकले संघीय संसदका पदाधिकारी तथा सदस्यहरूको पारिश्रमिक र सुविधा सम्बन्धी ऐन 2073 को दफा 25 बमोजिम अनुसूचीमा हेरफेर गर्दै विगतकै व्यवस्थालाई बिउताएको कानून न्याय तथा संसदीय व्यवस्था मन्त्री सोभिता गौतमले बताउनुभयो। सरकारको निर्णयसँगै प्रतिनिधि सभाका 275 र राष्ट्रिय सभाका 59 गरी कुल 334 जना सांसदले पुनः स्वकीय सचिव नियुक्त गर्न पाउने बाटो खुलेको छ। प्रधानमन्त्री मन्त्री परिषद कार्यालयका एक उच्च अधिकारीका अनुसार विगतको व्यवस्थामा मापदण्ड राखिएको छ। अब सांसदले शाखा अधिकृतको योग्यता भएको व्यक्तिलाई मात्रै आफ्नो स्वकीय सचिव नियुक्त गर्न पाउनेछन्। विगतमा सांसदले आफन्त र एका घरका सदस्यलाई स्वकीय सचिव राखेर तलब सुविधा लिएको तथा अधिकृत स्तरको योग्यता नपुगेका व्यक्तिहरू नियुक्त गरेको भन्दै चौतर्फी आलोचना भएको थियो। सांसदहरूको स्वकीय सचिव सुविधा बिउतियो, अन्नपूर्ण पोस्टमा समाचार छ।
आगामी आर्थिक वर्षको बजेटमा तोकिएको राजस्व संकलनको लक्ष्य भेटाउन अर्थमन्त्री स्वर्णिम वाग्लेले बक्यौता राजस्व उप ठूलो भर गर्नुभएको छ। आगामी बजेटमा 14 खर्ब राजस्व संकलन गर्ने लक्ष्य लिएका अर्थमन्त्री वाग्लेले झन्डै 1 खर्ब बक्यौता राजस्वबाट उठाउने गरी काम गर्न राजस्व प्रशासनलाई निर्देशन दिइसक्नु भएको छ। यसबाहेक प्रदेश र स्थानीय तहलाई बाँडफाँड हुने राजस्व पनि जोड्दा केन्द्रीय सरकारले 15 खर्बभन्दा बढी राजस्व संकलन गर्नुपर्छ। त्यसमध्ये प्रदेश र पालिकालाई बाँडफाँडपछि संघीय सरकारको भागमा 14 खर्ब 5 अर्ब रुपियाँ आउने हो। चालु आर्थिक वर्षको तुलनामा आगामी वर्ष सरकारले करिब 20% राजस्व वृद्धिको लक्ष्य लिएको छ। त्यसको लागि अर्थमन्त्री वाग्लेले कानूनी झमेलाका मुद्दाका कारण बक्यौतामा रहेको राजस्वलाई मुख्य आधारका रूपमा लिनुभएको छ। आगामी बजेटमा बक्यौतामा रहेको राजस्व भुक्तानीको लागि 6 महिनाको म्याद दिनुभएको छ। अर्थलाई बक्यौता राजस्वको भर 1311 मुद्दा विचाराधीन। कान्तिपुरमा समाचार छ।
न्याय परिषदले उच्च र जिल्ला अदालतका गरी 207 जना न्यायाधीशको सरुवा गरेको छ। परिषदको हिजो बसेको बैठकले उच्च अदालतका 50 र जिल्ला अदालतका 157 जना न्यायाधीशको सरुवा गर्ने निर्णय गरेको हो। बैठकले विशेष अदालत काठमाडौँ, राजस्व न्यायाधिकरण र श्रम अदालतमा पदाधिकारी तोक्नका लागि समेत नेपाल सरकारलाई परामर्श तथा सिफारिस गर्ने निर्णय गरेको परिषदका सचिव कुबेर पाण्डेले जानकारी दिनुभएको छ। अन्नपूर्ण पोस्टमा समाचार छ। नेपाल परिवेशमा अन्तर्राष्ट्रिय र खेलकुद सहित थप समाचार बाँकी नै छन्। रेडियो सुन्दै गर्नुहोला।
शर्त बुझेर मात्र क्रेडिट कार्ड प्रयोग गरौं। क्रेडिट कार्ड क वर्गका वाणिज्य बैंक तथा राष्ट्रिय स्तरका ख र ग वर्गका वित्तीय संस्थाले जारी गर्ने विद्युतीय भुक्तानीको उपकरण हो। सामान्यतया क्रेडिट कार्ड प्रयोग गरी तोकिएको समय सीमाभित्र रकम भुक्तानी गर्दा कुनै ब्याज लाग्दैन, तर निर्धारित मितिभित्र भुक्तानी नगरेमा उच्च दरको ब्याज लाग्न सक्छ। त्यसैले क्रेडिट कार्डको प्रयोग गरी समयमै रकम भुक्तानी गर्ने बानी बसालौं। क्रेडिट कार्डबारे जान्नै पर्ने विषय: खरिद सीमा र नगद सीमा, भुक्तानी गर्न पाउने अवधि, पेनाल ब्याज, वार्षिक नवीकरण शुल्क, कारोबार विवरण, माध्यम, दिन र अन्तराल, गुनासो गर्ने प्रक्रिया, अन्य शर्त र अवस्थाहरू। क्रेडिट कार्डको अनुशासित प्रयोगबाट सुविधा त पाइन्छ नै, तर यसलाई असावधानीपूर्वक प्रयोग गर्दा अधिक ऋणको जोखिम पनि निम्तिन सक्छ। सचेत प्रयोगकर्ता बनौ, क्रेडिट कार्ड सुरक्षित रूपमा चलाऊ। नेपाल राष्ट्र बैंक, वित्तीय समावेशिता तथा ग्राहक संरक्षण महाशाखा। गुनासो दर्ता गर्ने अनलाइन पोर्टल www.gunaso.nrb.org.np। वित्तीय ग्राहक संरक्षण इकाइको सम्पर्क नम्बर 01 57 19 605।
ओहो, आज त धारामा कति धेरै धमिलो पानी आएछ है।
अब वर्षा लाग्न थाल्यो। यस्तो पानीले त झाडा पखाला, आउँ, हैजा, टाइफाइड जस्ता रोगहरू लाग्ने गर्दछ। त्यसैले पिउने पानी शुद्धिकरण गरेर मात्र पिउनु पर्दछ नि।
हैन छोरी, यो शुद्धिकरण भनेको चाहिँ के रहेछ?
पानी शुद्धिकरण भनेको पानीलाई राम्ररी उमाल्ने वा फिल्टर गर्ने, सेतो प्लास्टिकको बोतलमा घाममा राख्ने, औषधिहरू राखी पानीलाई निर्मलीकरण गर्ने विधि हो नि काका। त्यति मात्र होइन, पानी राख्ने भाँडो सफा हुनुपर्छ, खाने पानी सधैँ छोपेर राख्नुपर्छ नि।
नेपाल सरकार विज्ञापन बोर्ड।
यो हो थाहा संचार नेटवर्क र तपाई सुन्दै हुनुहुन्छ नेपाल परिवेश, समयको आवाज, समयको आवाज।
नेपाल परिवेशमा अब बाँकी समाचार। 27 लाख सवारी चालक अनुमति पत्र स्मार्ट लाइसेन्स छपाइसकिएसँगै ब्ल्याक लग अन्त्य भएको छ। अब नयाँ सवारी चालक अनुमति पत्रका लागि यातायात व्यवस्था विभागबाट विवरण प्राप्त भएको 24 घण्टाभित्रै छपाई गरी विभागलाई उपलब्ध गराउने व्यवस्था मिलाइएको सूचना तथा सञ्चार मन्त्रालयले बताएको छ। 2082 कार्तिक 12 मा भएको पहिलो चरणको सम्झौता अनुसार 12 लाख स्मार्ट लाइसेन्स छापिएको थियो। त्यसपछि बाँकी रहेका थप 15 लाख अनुमति पत्र छाप्ने प्रक्रिया सुरु भएको थियो। त्यो पनि असार 32 गते हिजो सम्पन्न भएको छ। नयाँ पत्रिकामा समाचार छ।
कर्णाली करिडोर सड़क खण्डका विभिन्न स्थानमा नेपाली सेनाले कडा चट्टान फोडी सड़क निर्माण गरिरहेको छ। कालीकोटको घाटाचौरदेखि बाजुराको भोक्का खोलासम्मको 11.05 किलोमिटर चट्टानी भाग छिचोल्ने काम सेनाले गरिरहेको छ। कडा चट्टानी भिरमा ट्र्याक खोल्ने कार्यलाई नेपाली सेनाले तीव्रता दिएको हो। सो खण्डमा सेनाले चट्टान विस्फोट गर्दै मेसिन र कामदारद्वारा एकसाथ निर्माण कार्य अगाडि बढाएको छ। नागरिक दैनिकमा समाचार छ।
बालेन्द्र शाह नेतृत्वमा सरकार गठन भए यता विभिन्न पेसागत, सामाजिक र राजनैतिक समूह आफ्ना माग राखेर आन्दोलनमा सक्रिय छन्। सरकार गठनसँगै जनतामा उच्च अपेक्षा बढे पनि शिक्षा, निजामती प्रशासन, स्वास्थ्य, भूमि व्यवस्थापन, रोजगारी, सुशासन तथा आर्थिक नीतिसँग सम्बन्धित माग तत्काल सम्बोधन हुन नसक्दा विभिन्न समूह सडकमा छन्। शिक्षक, स्वास्थ्यकर्मी, निजामती कर्मचारी, किसान, सुकुम्बासी, उद्योग व्यवसायी लगायतले भूमि व्यवस्थापन, पेसागत अधिकारको ग्यारेन्टी, रोजगारी, सबल आर्थिक नीति, सुशासनका आवाजमा प्रश्न उठाइरहेका छन्। आन्दोलनको दायरा विस्तार हुँदै जाँदा सरकारको निर्णय क्षमता र सङ्कट व्यवस्थापन कौशलमाथि पनि परीक्षा सुरु भएको छ। नागरिक दैनिकमा समाचार छ।
इजरायलका दीर्घकालीन स्याहार केन्द्रमा नेपाली स्वास्थ्य सहायक केयर गिभरमा जाने 836 जनाको नाम सार्वजनिक गरिएको छ। यसअघि लिएको अंग्रेजी भाषा परीक्षामा उत्तीर्ण भएका 1115 जना मध्ये बिहिबार लङ चिट्ठाको माध्यमबाट 588 महिला र 248 जना पुरुष गरी 836 जना छनौट भएको जानकारी गराइएको छ। नेपाल र इजरायल सरकारबीच यसअघि भएको सम्झौता अनुसार चिट्ठा मार्फत श्रमिक भर्ना प्रक्रिया अघि बढाउँदै आएको छ। इजरायलका लागि 836 जना छनौट भएको समाचार गोरखापत्रमा प्रकाशित छ।
र सरकारले निर्माण ठेक्काहरूको म्याद थप गर्नका लागि सार्वजनिक खरिद नियमावली 15औं पटक संशोधन गरेको छ। नियमावलीमा रहेको नियम 12 क मा संशोधन गरी म्याद थपको बाटो खोलिएको छ। म्याद थपका लागि यसपटक गरिएको नियमावली संशोधनले न्यूनतम पनि 50% कार्य प्रगति भएका सबै ठेक्काको म्याद थप हुने भएको छ। नेपाल निर्माण व्यवसायी महासंघका अनुसार करिब 2000 ठेक्कामध्ये म्याद थपको व्यवस्थाले 1500 ठेक्काको म्याद थप हुने भएको छ। 50% कार्य प्रगति भएका सबै ठेक्काको म्याद थप हुने कारोबार दैनिकमा समाचार छ।
अब अन्तर्राष्ट्रिय समाचार। युक्रेनले रुस विरुद्ध ड्रोन आक्रमण बढाएको छ। दुवै देशबीच बिहिबार भएको आक्रमणमा 5 जनाको मृत्यु भएको अधिकारीहरूले बताएका छन्। पछिल्लो समय युक्रेनी गोलाबारीले रुसको पश्चिमी सीमा क्षेत्र ब्रायन्स्कको एउटा गाउँमा 15 वर्षीय बालिका र उनकी हजुरआमाको मृत्यु भएको कार्यवाहक गभर्नर एगोर कोभलचुकले बताउनु भएको छ। यसै गरी मस्कोबाट करिब 300 किलोमिटर उत्तर पूर्वमा रहेको रुसको यारोस्लाभको क्षेत्रमा भएको ड्रोन आक्रमणमा अर्का एकजना व्यक्तिको मृत्यु भएको स्थानीय अधिकारीहरूले बताएका छन्। रुसी क्षेपणास्त्रले युक्रेनको राजधानी किभमा रातभरि प्रहार गर्दा 2 जनाको ज्यान गएको र एक बालिका सहित 5 जना घाइते भएको युक्रेनको आपतकालीन सेवाले जनाएको छ। युरोपेली आयोगका अध्यक्ष उर्सुला भोन डेर लियन सहित उच्च पदस्थ व्यक्तिहरूको भ्रमणको केही समयमै किभमा आक्रमण भएको हो। यस्तै युक्रेनका राष्ट्रपति जेलेन्स्कीले रक्षा मन्त्री मिखाइलो फेडोरोभलाई अप्रत्याशित रूपमा बर्खास्त गरेपछि त्यसको विरोधमा युक्रेनका विभिन्न शहरमा प्रदर्शन भएका छन्।
विश्वकप फुटबल विशेष।
इङ्ल्यान्डलाई हराएर फाइनलमा पुगेको अर्जेन्टिनामाथि फिफाको कारबाहीमा पर्ने जोखिम देखिएको छ। इङ्ल्यान्डमाथिको जितपछि अर्जेन्टिनी खेलाडीको क्रियाकलापका कारण फिफाले अनुशासनको कारबाही गर्न सक्ने बीबीसीले उल्लेख गरेको छ। खेलपछि अर्जेन्टिनाका खेलाडीले मैदानमा फकल्यान्ड तथा मल्भिनास अर्जेन्टिनाको हो भन्ने ब्यानर देखाएका थिए। अहिले सामाजिक सञ्जालमा अर्जेन्टिनाले खेल भावना विपरीत कार्य गरेको भनी कारबाही गर्न माग गरिएको छ। अर्जेन्टिनाले यो टापुलाई मल्भिनास भन्छ। टापुमाथिको दाबीलाई समर्थन गर्दै लास माल्भिनास सोन अर्जेन्टिनास अर्थात् माल्भिनास अर्जेन्टिनाकै हो लेखिएको ब्यानर प्रदर्शन गरेपछि विवाद चुलिएको हो। खेल क्रममा दर्शकले यस्तै ब्यानर प्रदर्शन गरेका थिए, तर खेल सकिएपछि दर्शकबाट अर्जेन्टिनी खेलाडीले ब्यानर ल्याएर मैदानमै फहराए। फिफाको नियमअनुसार कुनै जाति, वर्ग, वर्ण, हिंसा, राजनैतिक घटनाक्रमलाई फुटबलसँग जोड्न मिल्दैन। कसैले यस्तो गरे कारबाही हुने फिफाले जनाएको छ। फकल्यान्ड एटलान्टिक महासागरको एउटा टापु हो। इङ्ल्यान्ड र अर्जेन्टिनाले यसलाई आफ्नो दाबी गर्दै आएका छन्। सन् 1982 अप्रेल 2 मा अर्जेन्टिनाले फकल्यान्ड आफ्नो कब्जामा लिएको थियो। 1816मा स्पेनबाट स्वतन्त्र भएपछि अर्जेन्टिनाले आफ्नो दाबी गर्दै आएको थियो। त्यसपछि अर्जेन्टिना र बेलायत बीच 74 दिनसम्म युद्ध भएको थियो। यस युद्धमा 655 अर्जेन्टिनी सैनिक र 255 बेलायती सैनिक तथा टापुका 3 बासिन्दाको मृत्यु भएको थियो। यस्तै अर्जेन्टिनी कप्तान लियोनल मेस्सी फिफा विश्वकप फुटबल प्रतियोगिता 2026 को एडिडास गोल्डेन बुटको दौडमा अग्रस्थानमा देखिएका छन्। फिफाले सर्वाधिक गोल गर्ने खेलाडीलाई गोल्डेन बुटको अवार्डबाट सम्मानित गर्दै आएको छ। एटलान्टामा बिहिबार बिहान इङ्ल्यान्डलाई 2-1 हराउँदै फाइनल स्थान बनाएपछि मेस्सी फ्रान्सका कप्तान केलियन एम्बाप्पेलाई गोल्डेन बुट दौडमा पछि पार्दै शीर्ष स्थानमा उक्लिएका हुन्। मेस्सीले इङ्ल्यान्ड विरुद्ध 2 असिस्ट गरेका थिए। मेस्सी र एम्बाप्पेले चालु विश्वकपमा समान 8 गोल गरेका छन्। हामी नेपाल परिवेशको अन्तमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचारका शीर्षक फेरि एकपटक।
मिटर ब्याजलाई गम्भीर अपराध घोषणा गर्दै छुट्टै संरचना बनाउन सरकार सहमत। सिंहदरबारमा आज थप छलफलपछि सम्झौता हुँदै।
गठबन्धन टुटेपछि सुदूरपश्चिममा फेरि बजेट शून्यता। आजबाट कर्मचारीको तलब बढ्दा शिक्षा, स्वास्थ्य र विद्युतमा थप कर लाग्ने।
एमाले उपाध्यक्ष पौडेल विरुद्ध 21 करोडको सम्पत्ति शुद्धिकरण मुद्दा दायर, 47 करोड बिगो दावीसहित दीपक भट्ट विरुद्ध पनि पूरक अभियोग।
रुस विरुद्ध युक्रेनले बढायो ड्रोन आक्रमण, दोहोरो आक्रमणमा 5 जनाको मृत्यु।
र अर्जेन्टिना फिफाको कारबाहीमा पर्ने जोखिम, गोल्डेन बुट दौडमा मेसी अग्रस्थानमा।
थाहा संचार नेटवर्कले काठमाडौँमा तयार पारेको नेपाल परिवेश सकियो। प्राविधिक साथी सुरेश पौडेललाई धन्यवाद। सन्चु र धर्मराज बिदा हुन्छौँ। नमस्कार।